नमस्कार, कार्यक्रम स्टार स्पेशलमा स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम स्टार स्पेशलमा अहिले पछिल्लो समय सङ्घ, प्रदेश र जिल्ला सँगसँगै स्थानीय तहलाई समेटेर एउटा पुलको रूपमा काम गरिरहेको जिल्ला समन्वय समितिले कसरी काम गरिरहेको छ, जिल्ला समन्वय समितिको काम कर्तव्य र अधिकार जुन दिइएको छ त्यो अनुसार काम भएको छ कि छैन, यिनै विषयसँग जोडिएर आज हामी संवाद गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ जिल्ला समन्वय समिति प्रमुख ललितपुरका ऋषिदेव फुयालज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
कस्तो हुनुहुन्छ?
स्टार 7 स्टार 4K टेलिभिजनलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। एकदम आराम छ, ठिक छ।
हजुर, जस्तै जिल्ला समन्वय समिति प्रमुख ललितपुरको हुनुहुन्छ।
हजुर,
जिल्ला समन्वय समितिलाई विशेष गरेर सरकारले सङ्घ, प्रदेश र स्थानीय तहको एउटा पुलको रूपमा काम गर्नको लागि भनेर गठन गरेको छ। र अहिले पछिल्लो समय अब यहाँको त लगभग 2-2.5 वर्ष कति भयो होइन, यो कार्यकाल यहाँले बिताइ पनि सक्नु भएको छ।
3 वर्ष।
ललितपुरमा जिल्ला समन्वय समितिले कसरी काम गरिराखेको छ र यहाँको कार्यकालमा यहाँले के के गर्नुभयो, यहीँबाट सुरु गरौँ।
अब जिल्ला समन्वय समिति ललितपुरको हकमा जे संविधानले प्रदत्त गरेका अधिकारहरू छन् त्यसमा टेकेर नियमित रूपमा गर्नुपर्ने कामहरू हामीले गरिरहेकै छौँ।
हजुर
जस्तो समीक्षा 3-3 महिनामा हामीले गर्नुपर्छ। सबै जिल्लामा रहेका सङ्घ प्रदेशका कार्यालयहरू र स्थानीय तहका 6वटा स्थानीय तह छ हाम्रो ललितपुरमा, स्थानीय तहको सबैलाई राखेर उहाँहरूको कार्यक्रमहरू कति प्रभावकारी भए, कसरी अगाडि बढिराखेको छ, कति सम्पन्न भए, कसरी सम्पन्न हुँदैछ, यसको समीक्षा गर्ने नियमित काम हामीले गरिराखेका छौँ।
हजुर हजुर।
अरू त्यसको अलावा
भनेपछि यहाँहरूलाई सरकारले जुन तोक्या छ नि, जस्तै अनुगमनको कुरा छ होइन, अनुगमन यहाँहरूले कति कति समयमा गर्नुहुन्छ?
अनुगमन चाहिँ यस्तो, अब योजनाको अनुगमन गर भन्ने त छैन, सन्तुलित विकासको अनुगमन भन्ने संविधानमा किटान गरिएको छ।
हजुर हजुर
हामीले त्यसका सन्दर्भमा 6वटै स्थानीय तहका मा आवश्यक समन्वय गरेर त्यहाँको वस्तुस्थिति र अवस्थाहरू बुझेर त्यहाँ दिनुपर्ने सल्लाह सुझावहरू पनि राख्ने र त्यसका सन्दर्भमा सङ्घ प्रदेशका सरकारहरूलाई सुझाव दिने कुराहरू नियमित रूपमा हामीले गरिरहेका छौँ।
हजुर।
सन्तुलित विकासको सन्दर्भमा सिङ्गो ललितपुरभरिमा भएका विकास निर्माणका क्रमहरूलाई हेरेर त्यसलाई चाहिँ कुन ठाउँमा के चिजको अभाव छ ती कुराहरूको सुझाव दिने निरन्तर रूपमा हामीले गरिरहेका छौँ।
जस्तै यहाँहरूमाथि एउटा आरोप लाग्ने गर्छ क्या बेला बेलामा, जस्तै जिल्ला समन्वय समिति प्रमुख भनेको त यो त निकै ठुलो पद मानिन्छ होइन, तर काम भने खासै केही देखिँदैन, किनभने अनुगमन गर्ने हेर्ने मात्रै काम, त्यसको न प्रतिवेदन बाहिर आउँछ, न संसदमा कुरा उठ्छ, न मन्त्री परिषदमा कुरा उठ्छ होइन। हो त्यो आरोप यहाँहरूलाई लाग्ने गर्छ, किन यस्तो हुन्छ?
अनि यो 2072 को संविधानले स्थापना गरेको एउटा महत्त्वपूर्ण एउटा निकाय हो।
हजुर
तीन तहको सरकारको परिकल्पना गरिसकेपछि त्यो तीन तहका सरकारले गरेका कामहरूको बारेमा एक खालको अनुगमन गर्ने, समन्वय गर्ने, सहजीकरण गर्ने हिसाबले जिल्ला समन्वय समिति को व्यवस्था गरिएको हो। तर त्यस अनुरूपका जति कानुनहरू बनाएर यसलाई सक्रिय बनाउनु पर्ने थियो त्यो सङ्घ सरकारले गर्न सकेन।
हजुर
विगतदेखि हामीले लामो समयदेखि त्यसमा आवाज उठाइरहेका छौँ। कयौँ कुराहरू यस्तो हुन्छ कि बाध्यकारी व्यवस्था नभएसम्म कामको नतिजा बाहिर निस्किँदैन।
हजुर हजुर
बाध्यकारी व्यवस्था नभएसम्म स्वयं व्यक्ति पनि सक्रिय हुँदैन।
हजुर
त्यस कारणले त्यसलाई सक्रिय बनाउने कुरा, नतिजा निकाल्ने कुरा चाहिँ बाध्यकारी व्यवस्था, कानुनमा रहेको बाध्यकारी व्यवस्थाले नै निर्धारण गर्छ।
हजुर।
त्यसो हुनाले हामीले चाहे अनुगमनको पाटोमा होस्, चाहे समन्वयको पाटोमा होस्, सहजीकरणको पाटोमा होस्, त्यसलाई जसरी संविधानले कल्पना गरेर हाम्रो स्थापना भयो त्यसलाई चाहिँ थप कानुनहरूले चाहिँ अधिकार सम्पन्न बनाएर उसलाई चाहिँ काम लिनुपर्ने कुरामा राज्य चुकेको अवस्था
भनेपछि त तपाईँहरूलाई त जिल्ला समन्वय समिति प्रमुख भनेर बनाइसकेपछि त अब यहाँहरूले पनि त त्यो सोच त राख्नु पर्ला नि त, म यो पदमा छु, यो पदमाको गरिमा यो हो होइन, मलाई कसैले काम गर अथवा यो फलाना ठाउँमा अनुगमन जा भनेर मात्रै म जाने होइन, म आफै जानुपर्छ भन्ने त्यो सोचको विकास त तपाईँहरू जतिको एउटा राजनीतिमा लागिसकेको व्यक्तिले गर्नुपर्ने हो नि।
होइन। एकदम ठिक हो, तपाईँले उठाएको कुरा एकदम ठिक हो। हामीले त्यो सोच राखेर नै अगाडि बढेका छौँ। तर व्यक्ति के हुन्छ भने व्यक्ति सबैले त्यो सोच राख्छ भन्ने ग्यारेन्टी छैन नि त।
हजुर
कसैलाई अगाडि बढ्नु छ त्यसले सोच राख्छ, सकारात्मक ढङ्गले काम गर्छ। तर बाध्यकारी कुरा भने चाहिँ ऊ बाध्य हुन्छ नि त त्यसमा काम गर्न। हरेक मन्त्रालयहरूका हरेक निकायहरूको आफ्ना कानुनहरू निर्माण गरेर परिचालन गराएको छ नि त नेपालका कुनै पनि निकायमा।
हजुर
तर त्यसलाई पनि त्यसै गरी बाध्यकारी, जस्तो समन्वय जिल्ला समन्वय समिति ललितपुर मेरो कार्यालयको नाम, समन्वय गर्न भनेर म 3 वर्ष भयो नियुक्ति भएको, एकजना पनि मान्छेले पत्र लिएर यो विषयमा मलाई अप्ठ्यारो पर्यो वा अथवा चाहिँ कुनै पनि निकायले, व्यक्ति पनि नभनौँ, निकाय आउनु पर्यो, कुनै एउटा कार्यालय होला, कुनै एउटा चाहिँ स्थानीय तहहरू होला, मलाई यो विषयमा समन्वय गर्नु भनेर निवेदन आएको अवस्था छैन।
हजुर। भनेपछि यसमा दुईवटा कुरा भयो।
भनेपछि कुरा यस्तो के हुन्छ भन्दा त्यो बाध्यकारी व्यवस्था भएको भए कुनै स्थानीय सरकारलाई सङ्घमा वा प्रदेशमा जानु पर्यो भने त्यो बाटो आउनुहुन्थ्यो, कुनै जिल्लाका कार्यालयहरूलाई आफ्नै चाहिँ कार्यालयहरूमा वा अन्तर कार्यालयहरूमा जानु पर्यो भने त्यो बाटो आउनुहुन्थ्यो।
हजुर।
त्यो चिज त आज भएको छैन।
भनेपछि समन्वय गर्न, जस्तै हामी कहाँ अनुगमन गर्न आइदेऊ भनेर भन्ने त सायद कमै होला। र त्यसमा दुईवटा कुरा हुन्छ, एउटा स्थानीय स्तरसँग उनीहरू मिलेका पनि हुन्, किन तपाईँहरूलाई राख्नुको कारण भनेको त्यहाँ फरक छ नि त। जस्तै स्थानीय स्तरले मोनोपोली नगरोस् होइन, उनीहरूसँग मिलेर जस्तै ढुङ्गा गिट्टी बालुवाको कुरा हुन्छ होइन, उनीहरूसँग मिलोमतो भयो भने त सरकारको जुन राजस्व आउनुपर्ने हो त्यो राजस्व नआएर व्यक्तिको खल्तीमा जान सक्छ। तिनै कुराको अनुगमनको लागि सङ्घ, प्रदेश र स्थानीय स्तरको एउटा पुलको रूपमा जिससलाई स्थापना गठन गरे हो त्यो सरकारले होइन। हो त्यो कुरा त यहाँहरूले विचार पुर्याउनु पर्यो नि त, किनभने त्यो नआउनु भनेको त त्यहाँ मिलोमतो भइराखेको छ, किन मान्छेले त्यहाँ केही छ त्यहाँ होइन। हो त्यो कुरा यहाँहरूले प्रतिवेदनमा निकालिदिनु पर्ने हो नि त।
अनि त्यो हामीले बारम्बार यसको ध्यान आकर्षण गराएका छौँ, अनुगमन गर्न पनि गएका छौँ।
हजुर
ढुङ्गा गिटीको त विशेष गरी जिल्ला समन्वय प्रमुख नै त्यसको संयोजक हुन्छ, सिडिओ साहबलाई अनि त्यसपछि एसएसपी अनि त्यो डेफु साहबलाई यी सबै राखेर एउटा समिति हुन्छ।
हजुर हजुर
त्यो समितिले हामीले नियमित रूपमा मिटिङ गर्छौँ, त्यही अनुरूप हामीले कुन स्थानीय तहमा छ त्यसमा निर्देशन दिने काम गर्छौँ, विभिन्न उपसमितिहरू बनाएर चाहिँ त्यसको चेक जाँचहरू गर्छौँ। त्यो काम हामी नियमित रूपमा गर्छौँ, गरिरहेका छौँ।
हजुर।
तर मैले ओभरअल जिल्ला समन्वय समिति निष्क्रिय रहनुको तथ्य के हो भन्ने कुराको बाहिर ल्याउनु खोजेँ।
जस्तै यहाँहरूले काम मात्रै गर्नुभयो, हेरेर मात्रै बस्नुभयो क्या, त्यसको त्यो बाहिर त्यसको आउटपुट केही देखिएन कि उयो अनुगमन गरेका छौँ भन्दा गरेका छौँ।
अनि त्यो त हामीले नियमित रूपमा अनुगमन गरेका कुराहरू न्युज मार्फत पनि ल्याउँछौँ, दिनुपर्ने ठाउँमा प्रतिवेदन पनि दिन्छौँ, सुधार गर्नुपर्ने कुन स्थानीय तहले सुधार गर्नुपर्ने छ त्यसलाई सुझाव दिन्छौँ।
हजुर। जस्तै यहाँको कार्यकालमा तपाईँले यो 2-3 वर्षको कार्यकालमा कहाँ कहाँ अनुगमन गरेर के के प्रतिवेदन बाहिर ल्याउनु भयो भन्न मिल्छ?
होइन, त्यो ढुङ्गा गिटीको हामीलाई जे अधिकार प्राप्त भएको छ सन्तुलित विकासका सन्दर्भमा अनुगमन गरेका छौँ।
हजुर
प्रदेश सरकारसँग बारम्बार रूपमा 3वटा गाउँपालिकाहरू चाहिँ दक्षिण ललितपुरका दक्षिण भागमा छन्। त्यो तपाईँको भूगोल हेर्ने हो भने ललितपुर भन्ने बित्तिकै मान्छेले कुपन्डोल सम्झन्छ, लगनखेल सम्झन्छ, जाउलाखेल सम्झन्छ।
हजुर। के धेरै विकट ठाउँ छ ललितपुरमा?
तर 3टा गाउँपालिकाहरू यस्ता छन् आज त्यो कर्णाली त के त्योभन्दा पनि धेरै माथिको अप्ठ्यारो अवस्थाहरू भएका गाउँपालिकाहरू छन्।
हजुर, धेरै विकट छ। हो त्यही कुरा जस्तै मेन भनेको त जस्तै ललितपुर जिल्लाको त लगनखेल त सदरमुकाम भयो होइन, त्यहाँबाट कमसेकम गाउँपालिकासम्म जाने बाटो त तपाईँले पिच गराउने पहल गर्नुपर्छ नि त।
ती गाउँपालिकाको सदरमुकामसम्म भएन। त्यही त हो, त्यो किसिमको वातावरणको निम्ति जुन बेला म निर्वाचित भएँ त्यही बेलादेखि प्रदेश सरकारलाई विशेष गरी ती बाटाहरू प्रदेश सरकारको मातहतमा भएकोले प्रदेश सरकारलाई हामीले पटक पटक झझगायौँ होइन।
हजुर
त्यो केही किलोमिटर अहिले कालोपत्र पनि भएको छ। अब माङकाल गाउँपालिकाको केन्द्रमा पुग्ने, कोन्जेसोम गाउँपालिकाको केन्द्रमा पुग्ने बाटोहरू अहिले पनि कालोपत्र भइसकेको अवस्था छैन।
हजुर।
त्यो धेरै किलोमिटर नै होइन, त्यो लगभग 30-35 किलोमिटरको बाटो पनि कालोपत्र गर्नको निमित्त हिचकिचाएको अवस्था छ। हामीले बारम्बार त्यसमा छौँ।
यहाँ समस्या कस्तो देखियो भने प्रत्येक वर्ष फेरि त्यहाँ आर्थिक वर्षमा बजेट छुट्याइन्छ, तर बजेट कहाँ जान्छ थाहा छैन, त्यो बाटो जस्ताको तस्तै हुन्छ।
त्यही त त्यो अवस्थाले
कुनै बेला तपाईँको यो चापा गाउँदेखि लिएर तपाईँको यो सरस्वती खेलसम्म जाने बाटो पनि त्यस्तै थियो। प्रत्येक वर्ष बजेट छुट्याइन्थ्यो, बाटो जस्ताको तस्तै। अहिले पछिल्लो समय तपाईँको कालेश्वरदेखि लिएर यो कान्ति लोकपथका बाटोहरू त्यही भइराखेको छ। हो त्यही कुरा यहाँहरूले अनुगमन गरेर प्रतिवेदन बाहिर ल्याउनु पर्ने हो नि त भन्ने मेरो कुरा।
त्यही भएर ती कुराहरू हामीले त्यो कुरा हामीले अनुगमन गरेका छौँ। हामीले त त्यहीँ जन्मेर हुर्किया हुनाले धेरै अनुगमनै आवश्यक परेन, तर राज्यले जति त्यहाँ बजेट राख्नु पर्थ्यो प्रदेश सरकारले वा सङ्घ सरकारले बारम्बार हामीले कुरा उठायौँ।
हजुर हजुर
अहिले करिब करिब अब 8-10 किलोमिटर अब पिच पनि भएको छ, क्रमशः अब ठेक्का पनि भएको छ र थप अझै 12-15 किलोमिटर चाहिँ त्यो सदरमुकामसम्म पुर्याउने दायित्व उहाँहरूको हो कि होइन, यही प्रश्न मैले बारम्बार राखिरहेको छु।
हजुर हजुर।
उहाँहरू पोजिटिभ भएर अलिकति काम अगाडि बढे अवस्था छ अहिले।
जस्तै यहाँहरूको एउटा अर्को पनि धेरै गुनासो पनि मैले सुन्ने गर्छु, जस्तै हामीलाई हेर्ने मात्रै काम भयो, हामीलाई अधिकार दिइएन, हामीलाई कारवाहीको पनि अधिकार चाहियो भन्ने यहाँहरूको त्यो भनाइ पनि कतिपय अवस्थामा देखिन्छ।
त्यो होइन, कारबाहीको अधिकार भन्दा पनि हामीले अनुगमन गर्दा हामीलाई जनशक्तिको अभाव छ।
हजुर
प्रत्येक योजना जिल्लाभरिको अनुगमन गर्न सक्ने जनशक्ति छैन, जम्मा एउटा इन्जिनियर दिएर कहाँ सकिन्छ? हामीले हेर्ने भने त जनप्रतिनिधिले हेर्ने भने त ओभरअल आँखाले हेर्ने हो, बनाएको छ कि पुल बनाएको छ कि छैन भन्ने हेर्ने हो, पुल कस्तो बनाएको छ त प्राविधिकले हेर्ने हो, त्यो ठिक छ कि छैन प्राविधिकले हेर्ने हो।
हजुर हजुर
जम्मा एउटा चाहिँ इन्जिनियर दिएर त त्यो सकिँदैन। त्यसकारण तेस्रो पक्ष अनुगमन आवश्यक हो कि होइन यो नेपालमा, त्यो बहस हुनुपर्छ। तपाईँले बिच बजेट विनियोजन गर्ने, तपाईँ नै अनुगमन गर्दा कति प्रभावकारी हुन्छ? हामी जिल्ला समन्वय समिति भन्दा तेस्रो पक्ष भयो नि, त्यसलाई अधिकार सम्पन्न गरेर प्राविधिक जनशक्ति सहित इक्विपमेन्टहरू दिएर परिचालन गरौँ न। जिल्लाभरिको अनुगमन उसले गर्छ, उसले रिपोर्ट दिन्छ, त्यसका आधारमा भुक्तानी हुन्छ। ठिक छ ठिक रिपोर्ट जान्छ, बेठिक छ यो यो चिज कमसल छ भनेर जान्छ, त्यही अनुसारले भुक्तानी हुन्छ। तेस्रो पक्षमा जाने बित्तिकै योजनाहरू लाथालिङ्ग हुन्छ भन्ने मानसिकताले गर्दा आज गाउँपालिका नगरपालिकाको योजना उपप्रमुख मार्फत चाहिँ नि अनुगमन हुन्छ, त्यहीँबाट फरफरक हुन्छ।
हजुर,
अथवा सङ्घ प्रदेशका कुनै छन् भने डिभिजनका त्यहाँ डी साहबहरू लगायतका इन्जिनियरहरूको कहिले कतिपय पटक यसो मन्त्रीज्यूहरू पनि सचिवज्यूहरू पनि काहीँ काहीँ फाटोफुटो गएको देखिन्छ।
अरू तपाईँहरूलाई वास्ता गरिन्न भनेपछि तपाईँहरूको यो अनुगमन फितलो भएको कारणले गर्दा गाउँपालिकाले पनि तपाईँहरूलाई क्रस गर्यो, प्रदेशले पनि तपाईँहरूलाई क्रस गर्यो, कुरा त्यही हो।
त्यस गरी अनुगमन भइरहेछ। अब कानुनमा बाध्यकारी व्यवस्था नभएपछि क्रस हुन्छ, हेर्नुहोस्, त्यसमा कुनै दुई मात्रै छैन।
हजुर
त तपाईँ प्रदेशमा र सङ्घमा जाने कुरा जिल्ला समन्वय मार्फत जानुपर्नेछ भनेर लेखिदिएपछि त जम्मै स्थानीय तहको त्यहीँबाट आउनुहुन्छ नि त। योजनै निर्माणका सन्दर्भमा हामीले पटक पटक भनेका छौँ, योजना बैङ्क चाहिँ जिल्ला समन्वय समितिमा स्थापना गरौँ। त्यो योजना बैङ्क त्यहाँको स्थानीय तहका प्रमुख उपप्रमुख जिल्ला सभामा हुनुहुन्छ, हामीले आमन्त्रित रूपमा मान्यज्यू प्रदेशका सङ्घका पनि त्यहीँ राख्ने व्यवस्था गरौँ।
हजुर
त्यहाँ आम रूपमा छलफल गरेर बनाएको योजना प्राथमिकतामा 1 2 3 4 5 गरेर योजनाहरू राखिसकेपछि त्यो एउटा पालिकाबाट अर्को पालिकामा जान पर्ने योजनाहरू ठुला योजनाहरू रहेछन् भने पनि त्यहाँ आउँछ। कुन प्राथमिकता हो, पहिलो प्राथमिकता जिल्लाको गाउँको सदरमुकाममा जाने प्राथमिकता हो कि अथवा कुनै अनकन्टारमा पुग्ने प्राथमिकता हो, त्यो सबै कुराहरू त त्यहाँ छलफल हुन्छ। त्यसले बैङ्कले एउटा बुक बनाउँछ, त्यो बुक चाहिँ सङ्घ र प्रदेश सरकारको प्राथमिकताको किताब होस्, जसले गर्दा कमसेकम एउटा कोर्टको बगलीमा चाहिँ चिरकटोमा लेखेको योजनाहरू करोडौँको परिरहेको छ, हामीले त देखिरहेका छौँ, सुनिरहेका छौँ।
हजुर
यो चिजको अन्त्य होस्। दोस्रो कुरा चाहिँ साना साना योजनाहरू पनि अहिले सङ्घले चाहिँ 3 करोडदेखि नराख्ने भने तर कयौँ मन्त्रालयमा त आए, भौतिक मन्त्रालयमा आएको देखिया छैन के अरे। त्यसै गरी प्रदेशले पनि त्यो 20 लाखका, 10 लाखका, 30 लाखका, 50 लाखका योजनाहरू हालिरहने आवश्यक होइन नि। त्यो कार्यान्वयन गर्ने यति झन्झट छ, त्यहाँबाट बजेट एक ठाउँबाट बनेर आउँछ 20 लाख फलानु योजना भनेर, त्यहाँ वडा अध्यक्षलाई पनि थाहा हुँदैन त्यो योजना कहाँको आएको, कस्तो आएको, कहाँ कार्यान्वयन गर्ने, त्यो किसिमको चाहिँ लफडाबाजीहरू छन्। ती सबै काम त स्थानीय सरकारलाई जिम्मा दिउँ न, त्यो 20 लाख, 30 लाख, 50 लाखको सानातिना बाटा ढलानहरू गर्ने, खानेपानीका मुहानहरू बनाउने, चाहिँ एउटा सिँचाइका सानातिना योजना बनाउने, त्यो काम किन सङ्घ र प्रदेशले माथिदेखि छुट्याइरहनु पर्यो?
हजुर।
त्यो आवश्यक होइन।
जस्तो तपाईँहरू समन्वयमा जस्तै सांसदहरूको भूमिका के छ, कस्तो छ? उहाँहरूले तपाईँहरूलाई केही छैन
केही छैन। होइन, हामी वर्षमा एकचोटि त बोलाउँछौँ, छलफलमा सहभागी गराउँछौँ, त्यही समीक्षा कार्यक्रममा कयौँ पटक उहाँहरूलाई पनि समावेश गर्छौँ।
बोलाउँछ?
उहाँहरूले पनि त्यो समीक्षामा आएका कुराहरू सुन्नुहुन्छ, त्यसले अलिकति उहाँहरूलाई नि फाइदा हुन्छ, उहाँहरूले दिनुपर्ने निर्देशन पनि दिनुहुन्छ।
हजुर।
तर त्यस्तो बाध्यकारी यसो गर्नुपर्छ होइन।
जस्तै ललितपुरमा एउटा अर्को टड्कारो देखिएको समस्या भनेको जस्तै यो ढुङ्गा गिट्टी बालुवाको समस्या पनि हो होइन, त्यो त्यसको उत्खननको कुरा छ। त्यसमा के यहाँले अनुगमन गर्दा केही त भेटाउनु भयो नि त, जस्तै त्यो अधिकार त यहाँलाई छैन, तर पनि अनुगमन गर्दा केही त भेटियो नि त त्यहाँ।
होइन, अब हामीले अनुगमन गर्दा प्राविधिक टोलीहरू सहितको गरेका हुन्छौँ, त्यसैले उसले ठिक ठाउँमा त्यो चिज सञ्चालन गरेको छ कि छैन, त्यसले कुन कुन राजस्व छली कहाँ कहाँ भएको छ, तिरेको छ कि छैन, ती खालको कुराहरू त हामीले उपसमितिहरू बनाएर पनि, प्राविधिकहरूकै समिति बनाएर पनि, प्रतिवेदन ल्याएर पनि स्थानीय तहलाई त्यो प्रतिवेदन हस्तान्तरण गरेर निर्देशन दिने कामहरू गरिरहेका छौँ।
हजुर, मेन त राजस्वको कुरा हो होइन, राजस्व उनीहरूले ठिक तरिकाले तिरेको छ कि तिरेको छैन। हजुर हजुर।
र अर्को जस्तै विगतको वर्षलाई हेर्दा अब विपदको कुरा छ, ललितपुर भन्ने बित्तिकै विगतको वर्षलाई हेऱ्यो भने त अब कहाली लाग्दै अवस्था आयो, त्यसमा तपाईँहरू सबै चुक्नुभयो, प्रमुख जिल्ला अधिकारी पनि चुक्यो, तपाईँहरू अनुगमन गर्ने पनि चुक्नुभयो, गृहमन्त्री समेत चुकेको भनेर धेरै समाचारहरू बाहिर आए। अब यसपटकलाई के छ, यहाँहरूले अनुगमन त गर्नुभयो होला, नदीको छेउमा त्यस्ता घर टहरा बनेका छन् कि कहाँ कहाँ बनाउनु हुँदैन, ती पूर्वाधारहरू छन् कि, अब तिनीहरूलाई समयमै व्यवस्थापन गर्ने हो कि होइन? अब फेरि आउँदैछ असोज, होइन, पोहोरको असोज महिना जस्तै फेरि आउँदैछ, अहिले पानी पनि त्यति परिराखेको छैन, अब एकैपटक त आरी घोप्टे पानी आयो भने त फेरि त्यो समस्या दोहोरिएला। अनुगमनमा केही भेटाउनु भएको छ त्यस्तो?
होइन, नेपालको ओभरअल सन्दर्भमै भन्ने हो भने विपदमा नेपाल चुकेकै छ।
हजुर
हेर्नुहोस्, त्यसमा ललितपुर अछुतो छैन। जति हामीले विपद पूर्व तयारी गर्नुपर्ने हो त्यो तयारी पुगेको छैन।
हजुर
त्यो नाम मात्रको तयारीहरू छन्, त्यसले चाहिँ वास्तवमै विपद पर्दा काम गर्छ र नतिजा निकाल्छ भन्ने देखिएको धेरै छैन।
हजुर
यसको मतलब तयारी नै नभएको होइन, तयारी भएको छ। अब विपद भइसकेपछिको पुनर्निर्माणमा के अरे पुनः विपद लगतै रेस्क्यु गर्ने कुराहरूमा चाहिँ काम भएको छ।
हजुर हजुर,
तर फेरि त्यो विपदमा परेकाहरूलाई पुनर्निर्माण गर्ने कुरा, विपदमा परेको बाटोहरू पुनर्निर्माण गर्ने कुरा, विपदमा भत्केका संरचना बनाउने कुरा, विपदमा परेका नागरिकहरूको चाहिँ पुनर्वासका कुराहरूमा नेपाल चुकेकै छ। तपाईँको कयौँ वर्ष पहिला गएको भूकम्पदेखि अहिलेसम्म आउँदा हेर्नु एकदम ढिला सुस्ती हुने।
त्यो समग्रताको कुरा भयो। हजुर,
तपाईँको अहिलेसम्म पनि त्यसको चाहिँ स्क्रिनिङ गरेर चाहिँ को को विपदमा परेका हुन् तिनलाई के दिनुपर्छ, तिनलाई अब अहिले बाढी पहिरोमा त बाढी पहिरोले कस्तो छ ललितपुरमा भने कयौँ सयौँ मान्छेहरूको चाहिँ घरबासै जम्मै उखेलिएर गएको छ।
के ललितपुर भनेको त अब यो
तिनीहरू उनीहरू अब उनीहरूलाई सरकारले घर बनाउन पैसा दिँदा पनि घर बनाउने ठाउँ छैन।
हजुर,
त्यो ठाउँको बारेमा कुराकानी गर्दा वनमा परेको जमिन वनको अधिकारको कुरा हुने, वनले स्वीकृति दिन नसक्ने, अन्त ठाउँ नहुने, अब यस्तो किसिमको जटिलताहरू धेरै छन्।
किन ललितपुरको त यो बजार एरिया मात्रै होइन नि त, ग्रामीण क्षेत्र त धेरै छ नि त।
त्यसकारण यसमा जसरी सरकारले छ
तपाईँको कालेश्वर गोटीखोलदेखि अगाडि होइन, तपाईँको ती क्षेत्रहरूमा पनि विपदको लागि त केही न केही त सरकारले गर्नु पर्ला।
हो एकदम छ, हो
त्यसको लागि अनुगमनमा त यहाँहरू त सबै ठाउँ डुल्नु भएको छ होला, ललितपुर जिल्लाभरि डुल्नु भएको छ।
एकदम हामीले हेरेका छौँ, त्यसको चाहिँ प्रतिवेदन बनाएर पनि दिएका छौँ, मौखिक रूपमा पनि भनेका छौँ। पुनर्निर्माणको कुरा, उनीहरूको चाहिँ बास कसरी व्यवस्थापन गर्ने, मान्छेहरूको गाँस बास कपास त तिनवटा त महत्त्वपूर्ण कुरा हो नि त।
हजुर,
बासकै व्यवस्था नभइरहेको अवस्था छ। जङ्गलतिर गएर चाहिँ आफै चाहिँ टहरो बनाएर बसेको अवस्था छ। आफ्नो जम्मै बगाएर लग्यो, फेरि त्यही खहरोमा चाहिँ बनाउने कुरा आएन, कहाँ गएर बस्ने त भन्ने धेरै ठुलो समस्या। कति मान्छेहरू त त्यहाँबाट छोडेर सहरमा विस्थापित भएर आइसकेको अवस्था छ। त्यसलाई चाहिँ हामीले ठिक समयमा ठिक ढङ्गले काम गर्न सकेनौँ। अब यो कुन सरकारले गर्ने हो, सरकार पनि तिन तिनवटा भयो, त्यस कारणले गर्दा अब त्यो किसिमको बजेटिङ पनि भएन। त्यस कारण यो सम्पूर्ण जिम्मा चाहिँ सङ्घ सरकारले लिनुपर्छ यस्तो विपदको बेलामा।
भनेपछि अब यो सङ्घ सरकारले सम्पूर्ण जिम्मा लिने हो भने प्रदेश र स्थानीय तह त काम लागे,
होइन, यसमा कानुन जटिलता छ, सङ्घले जिम्मा लिनु पर्यो।
किन त्यो सङ्घले सबै लिन सक्दैन भनेर नै तपाईँहरूलाई त्यो अनुगमन राखेको कारण नै वास्तवमा देश एउटा विकासको लागि, तपाईँको ललितपुर जिल्ला विकासको लागि प्रत्येक जिल्लामा राखिनुको कारण त त्यो पनि हो नि त।
ठुलो बजेटको कुरा छ, सङ्घले जिम्मा लिनु पर्यो।
जस्तै तपाईँहरूको काम भनेको त किन त्यो क्षेत्रको विकासको लागि कहाँ कहाँ त्यो धार्मिक क्षेत्र हुनसक्छ, पर्यटकीय क्षेत्र हुनसक्छ, विपदका घटनाहरू हुनसक्छन् होइन, ती सबैलाई अनुगमन गरेर यहाँले प्रतिवेदन त सरकारलाई बुझाउने हो नि त, प्रदेश मार्फत बुझाउने होला अथवा सिडिओ कार्यालय मार्फत बुझाउने होला।
होइन, सरकारलाई प्रदेशको मुख्यमन्त्री कार्यालयमा बुझाउने हो, हाम्रो सङ्घीय कार्यालयमा बुझाउने हो।
हजुर
हामीले त्यो कुराहरू बुझाएको पनि छौँ। तर समस्या के भयो भने बाढी पहिरो गयो, सयौँजनाका घरबास खेत उडे, ती मान्छेहरू अहिले पनि टहरो बनाएर बसेका छन् सार्वजनिक जग्गामा वा कसैको आफ्नो आफन्त कहाँ।
हजुर
भने ती मान्छेहरूलाई यहाँनिर घर बनाऊ भनेर 4 आना जग्गा 6 आना जग्गा दिन नसक्ने राज्य भनेर त त्यो के सङ्घले हेर्नुपर्ने होइन त्यो। हामीले त बारम्बार कुरो उठाएको छौँ नि, हामीले त्यो जग्गा काटेर दिन मिल्दैन, त्यो स्थानीय सरकारले दिन सक्दैन, प्रदेश सरकारले दिन सक्दैन। सङ्घले त्यस्ता मान्छेहरूको स्क्रिनिङ गर्ने काम, छनौट गर्ने काम स्थानीय सरकारको होला, तर त्यसलाई उपयुक्त कहाँ छ प्रति जमिन अथवा कहाँ छ सरकारी जमिन वा अरू कुनै व्यक्तिका जमिनहरू किनेर भयो भने 4-4 आनाको एउटा सानो घर बनाउनु, अब अस्थायी अब बसोबास गर्न भनेर 50,000 दिएको छ, 25,000 लिइसके, 25,000 लिए, तर अस्थायी बसोबास गर्न बनाउने ठाउँ छैन।
हजुर,
अब अर्को 25,000 लिनलाई खाएर सकिसक्यो, अब अर्को 25,000 लिनलाई उसले काहीँ न काहीँ त बनाउनु पर्यो, तब मात्र त्यो लिन सक्छ।
25,000 त उनीहरूले दाल भात रोटी खाएर सकिसके।
त्यही 25,000 लिन सकेका छैन, बनाउने ठाउँ नभएर।
त्यही भएर त भन्ने गरिन्छ नि त, जस्तै माछा दिने होइन माछा मार्ने जाल दिने हो भन्ने एउटा भनाइ छ नि त।
अब सरकारले 3 लाख 4 लाख
किन उनीहरूले पैसा त्यसरी दियो भने त्यो पैसा त दाल भात रोटी खाएर सक्यो
होइन, त्यो पैसा भन्दा पनि उनीहरूलाई यहाँनिर घर बना भनेर हामीले 4 आना जग्गा दिन सकेका भए त्यो ठाउँमा चाहिँ उनीहरूले आफ्नो मेहनत गरेर सानो छाप्रो त बनाउँथे नि त।
भनेपछि त्यो पहल त अब यहाँहरूले प्रतिवेदन मार्फत पठाइदिनु पर्यो प्रदेशमा।
प्रतिवेदन मार्फत गयौँ, डेलिगेसन गयौँ, सङ्घ सरकार कहाँ पटक पटक हामी गयौँ। त्यो कोन्जेसोम र माङकाल अझ भन्यो भने के अरे गोदावरी तिनटै चारवटै पालिकामा त्यो किसिमको समस्याहरू छन्, जसका केही पनि छैन। उसलाई घर बनाउने ठाउँ एउटा हामीले उपलब्ध गराउनुपर्छ।
अच्छा,
त्यो अवस्था भने सङ्घले नै निर्माण गर्ने हो। त्यो कानुनमा सच्याएर हुन्छ कि कुन किसिमको पहल कदमी लिएर हुन्छ। सयौँ घरहरू त्यस्ता विस्थापित छन्, ती मान्छेहरूको त पलायन हुने बाहेक अर्को उपाय हुँदैन।
भनेपछि अब विगतको विपदको जुन अवस्था थियो त्यो अवस्थालाई हेरेर यसपटक यहाँहरूले जुन अनुगमन गर्नुभयो त्यो अनुगमनमा विगतको जस्तो घटना दोहोरिँदैन भन्ने प्रतिवेदन यहाँले दिनुभयो।
अनि यो पटकको विपदको लागि केही स्थानीय सरकारहरूले अब प्रदेशको सहयोग आदि इत्यादिमा थोर बहुत कामहरू त गरिराखेका छन्।
हजुर,
सुरक्षाकर्मीहरूको विशेष चाहिँ यसपालि चासो छ, उहाँहरूले चाहिँ अब आफ्ना जवानहरूलाई तालिम
यहाँले झकझक्याउने काम जति गर्नुपर्ने हो त्यति गर्न सक्नु भएन भन्ने एउटा आरोप पनि हो कि तपाईँको काम भनेको झकझक्याउने हो।
होइन, झकझक्याउन त व्यापक रूपमा झकझक्याएको छ, तर कुरा के हुन्छ भने जति झकझक्याए पनि कुरा बजेटकै हुन्छ, कुरा कानुनकै हुन्छ।
हजुर,
त्यो चिज सल्ट्याउने काम त सङ्घकै हुन्छ नि। सङ्घ सरकारको बाहेकले त त्यो कानुनमा सल्ट्याउने कुरा होस् वा बजेटले झकझक्याउने कुरा होस्। भन्यो भने तपाईँलाई म भन्छु, माङकाल गाउँपालिकाको सेन्टर भने गोडीखेल बजार, म त्यही बजारमा जन्मेर हुर्केर म त्यहीँको जनताले भोट दिएर जिल्ला समन्वयको प्रमुख भएको मान्छे।
बजेट। हजुर
आज त्यो बजार यस्तो हालतमा छ, त्यहाँ बैतरणी धाम भन्ने थियो, तपाईँ पुग्नु भएको थियो थिएन।
हजुर,
त्यो बैतरणी धाम 30 वर्ष लगाएर लगभग करोडौँ बजेट लगेर व्यक्तिका चाहिँ 3 पटक त हामीले सप्ताह लगाएर व्यक्तिको कोही बेला 60 लाख कोही बेला 30 लाख पैसा उठाएर त्यसरी जमिन किनेर त्यो बैतरणी धाम भनेपछि अहिले शनिबार तपाईँको 35-40वटा 80वटासम्म बस जान्थ्यो बैतरणी धाममा गएर नुहाउने भनेपछि। त्यहाँ चाहिँ 22 धारादेखि लिएर मन्दिरदेखि सबै चिज व्यवस्थित बनाएको थियो। त्यो त जम्मै पुर्यो, एउटा केही चिज पनि त्यसको बाँकी छैन।
बाढीले
त्यो बाहेक गाउँपालिकाको भवन भएको बजारको एरिया सबै चाहिँ पुर्ने अवस्थामा पुर्यायो होइन, धेरै कटिङ गरेर लग्यो, मान्छेहरू पनि 3 जना बिते।
अनि प्राकृतिक प्रकोपसँग त कसैको केही पनि लाग्दैन, प्राकृतिक प्रकोप भनेको छुट्टै हो होइन, त्यसको लागि हामीले पूर्व योजना बनाउनु पर्यो, कुरा त्यो हो।
मैले भन्नु खोजेँ तपाईँलाई, त्यसपछि त्यो भयो प्राकृतिक प्रकोप हो, प्राकृतिक प्रकोप हो, त्यो भयो।
हजुर,
त्यसपछि अब के गर्ने भन्ने प्रश्न हुन्छ नि त, कि त्यो ठाउँमै मान्छे नबस भनेर त्यसलाई चाहिँ अर्को ठाउँमा सार्ने प्रक्रियामा जानु पर्यो, कि त्यो ठाउँलाई यो यो चिजहरू गर्दाखेरि चाहिँ यो बजारलाई जोगाउन सकिन्छ भन्ने एउटा राष्ट्रिय स्तरका चाहिँ अनुभवी चाहिँ त्यो भूगर्भविदहरू लगेर टेस्ट गरेर त्यो कहाँबाट चाहिँ भत्केर पहिरोहरू आएको छ, ती चाहिँ गिर्खाहरू आएका छन्, त्यसलाई कसरी जोगाउन सकिन्छ त्यो बजारलाई भन्ने एउटा खालको ठुलै सङ्घ सरकारकै अध्ययन गरेर त्यसलाई आवश्यक बचाउन सकिने रहेछ भने त्यसलाई चाहिँ थुप्रै पैसा लगाएर बचाउनु पर्ने अवस्था थियो। आज त्यो त्रासमा छन्, आज त्यहाँका मान्छेहरू त्रासमा छन्।
भने त्यो प्रतिवेदन यहाँले कहाँ कहाँ दिनुभयो त? जस्तै त्यहाँको त्यो अनुगमन गरिसकेपछि प्रतिवेदन यहाँले प्रदेशमा पठाउनु भयो,
हामीले त्यहाँबाट गृह मन्त्रालय गयौँ, प्रदेशमा भन्यौँ, त्यहाँको मान्यज्यू हामी सँगसँगै गयौँ होइन, तर त्यो लेभलको सुनवाई भएन।
सुनवाई भएन।
त्यो यसो अलिअलि बजेट राखिदिने, त्यही बजेटलाई कार्यान्वयन गर्ने, त्यसले त्यो बजेट अब त्यहाँ अहिले मान्छे बर्खा लागेपछि अब बस्ने नबस्ने, कहिलेसम्म बस्ने, कोही मान्छे त्यहाँबाट विस्थापित हुँदै गएका छन्, अर्को भइराखे पनि अब आगामी वर्ष जाने भन्ने प्लानमा छन्। गर्दा त्यो बजारमा एउटा गाउँपालिका मात्रै रहने, केन्द्र गाउँपालिकाको भवन मात्रै बाँकी रहने, बाँकी मान्छेहरू बस्न नसक्ने जस्तो अवस्था भएको छ।
जस्तै अहिले पछिल्लो समय भयो के त दोषारोपण मात्रै भएको, सांसदले चाहिँ तपाईँहरूलाई दोष लगाउने, तपाईँहरूले सांसदलाई दोष लगाउने, अथवा प्रदेश
भनेर त्यो विपदमा भइसकेपछि मान्यज्यूहरूले हामीलाई दोष लगाएको छैन, खालि के होइन, मान्यज्यूहरू सबैलाई बोध छ, त्यो आफ्नो जिल्लाका समस्याहरू नजानेका मान्य मेरो विचारमा कोही पनि छैनन्।
अथवा अनुगमन गरेनन् हामीलाई भनेनन् भन्छन् उनीहरू फेरि होइन। अब त्यस स्थानीय सरकारले पनि अनि दोष लगाउने। हजुर,
अब मान्यज्यूले पनि भन्ने नै हो, हामीले पनि भन्ने नै हो, गर्ने चाहिँ सरकारले हो।
अनि त्यसको लागि त पहिला भन्नु पर्यो, त्यसपछि अलिक कराउनु पर्यो, चर्को स्वरमा बोल्नु पर्यो, त्यो पनि भएन भनेर एकचोटि बजार्नु पर्यो नि त, मुड्की बजार्नु पर्यो।
होइन, संसदमा पनि कुरा उठाएको छ, अब सबै ठाउँमा उठाएको छ।
प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू सबैलाई भनेका छौँ।
त्यो त नसुन्दा जेलसम्म तपाईँहरूले आवाज उठाइराख्नु पर्यो।
अब त्यो सानो नसुन्दा होइन, त्यो त उठाइरहन्छौँ, त्यसमा त दुई मात्रै छैन, त्यो त उठाइरहन्छ।
हजुर, त्यो एउटा। अर्को जस्तै ललितपुरमा भएको जस्तै धार्मिक क्षेत्रहरू छन् जति पनि, अब त्यसको विकासको लागि यहाँहरूले अनुगमन गर्दा के के पाउनुभयो जस्तो पर्यटनको विकासको हिसाबबाट हेर्दा? किन धार्मिक पर्यटन भनेको त नेपालको लागि त एउटा राम्रो वातावरण बनाउन सकियो भने त त्यसले त आर्थिक समृद्धिको लागि त राम्रो बनाउँछ।
अनि ललितपुर त एउटा धार्मिक हिसाबले धेरै प्रसिद्ध ठाउँ हो होइन।
हजुर
अब 72 सालको भूकम्पले छेद विच्छेद भएका मन्दिरहरू ललितपुर महानगरपालिकाले यति तीव्र गतिमा निर्माण सम्पन्न गर्यो, वास्तवमा त्यो देशभरिको निमित्त प्रशंसनीय छ होइन।
हजुर, किन ललितपुर भनेको त पुरातात्विक हिसाबबाट त धेरै महत्त्वपूर्ण मानिन्छ। हजुर, हो,
त्यसमा महानगरको मेयर चिरुबाबु महर्जनले धेरै ठुलो सङ्घर्ष पनि गर्नुभयो, किनकि त्यहाँका ऐन कानुन र विद्यमान व्यवस्थाले ठेक्का प्रणालीबाट गर्दा ती मन्दिरहरू बन्नेवाला थिएनन् होइन।
हजुर
त्यसमा चाहिँ सङ्घ सरकारसँग धाएर उहाँले कति 10 करोड बराबरसम्मको अमानत उहाँहरूले दिन सक्ने व्यवस्था मिलाएर अनि त्यहाँका चाहिँ कालीगढहरू पनि जो स्पेसल त्यो बनाउन सक्ने थोरै मान्छेहरू हुन्छ नि, तिनीहरूलाई नै लगाउनुपर्छ।
हजुर
ठेक्का प्रणालीबाट भने त कसलाई ठेक्का पर्छ, त्योसँग त्यस किसिमका कालीगढहरूको नपाइने र त्यो ठेक्का चाहिँ अलपत्र भएर मन्दिरहरू हुने हुनाले त्यो सबै व्यवस्थाहरू तोडेर चाहिँ 72को भूकम्प पछिका सबै पुनर्निर्माण धेरै राम्रो गतिमा भएको छ, गोदावरीमा पनि भएको छ।
हजुर,
त्यस कारणले मठ मन्दिरको हिसाबले ललितपुर त कलाको हिसाबले एकदमै प्रसिद्ध ठाउँ हो।
प्रसिद्ध छ।
त्यसको निमित्त स्थानीय सरकारले प्रदेशको पनि सहयोग छ, सङ्घको पनि सहयोग छ। त्यस हिसाबले पर्यटकीय क्षेत्र विस्तारमा ललितपुरमा राम्रै काम भएको छ।
अनि ग्रामीण क्षेत्रमा भन्दा सहरी क्षेत्रमा बढी विकास भयो, ग्रामीण क्षेत्रमा विकास हुन सकेन,
तर ग्रामीण क्षेत्रमा चाहिँ अब त्यो किसिमको जस्तो कालेश्वर मन्दिर मेरै गोटीखेलमा पर्छ, त्यो चर्चित मन्दिर हो।
त्यो आवाज। हजुर, कालेश्वर मन्दिर।
मैले अहिले बैतरणी धामको कुरा गरेँ, त्यसैको माथि शिरमा पर्छ।
हजुर हजुर,
त्यो बाटो पिच गरेर त्यहाँ अलिकता होटल रेस्टुरेन्टहरू खोल्ने वातावरण सिर्जना गर्ने हो भने त्यो ठाउँमा पनि मान्छेहरू थुप्रै आवत जावत गर्छे।
होइन त्यो गर्ने त तपाईँहरूले नै गर्ने हो नि त, तपाईँ त स्थानीय सरकारको पनि मान्छे, अब केन्द्रको सबै हो।
होइन, मैले पहिलो सुरुदेखि नै के कुरा उठाएँ भने त्यहाँ जति जे राम्रो बनाए पनि त्यहाँ जानको निमित्त बाटो राम्रो हुनुपर्छ, मान्छे त जाने आउने हो नि त।
होइन, प्रत्येक वर्ष त्यो बाटोको लागि बजेट छुट्याइन्छ, त्यो बजेट कहाँ जान्छ? फ्रिज भएर जान्छ कि अथवा त्यो हराउँछ कि
होइन, बजेट छ। अब कस्तो हुन्छ भने कहिलेकाहीँ अब विपदले पनि त्यसलाई नोक्सानी गरेको छ। बाटो अब गत साल त्यो नल्लु एरियामा बाटो पिच भयो, त्यो खोलाले सबै त्यो बाटो छेदविच्छेद बनाएर ल अर्को त्यति नै पैसा जति पहिला पिच गर्दा लागेको थियो त्यति नै चाहिने अवस्था भयो एउटा।
स्थानान्तरण गरिन्छ? हजुर
दोस्रो के भने एकैपटक हाम्रो ठेक्का खोल्ने काम भएन, 10 करोड 18 करोड 20 करोडका ठेक्काहरू खुल्छन्, त्यसले 3 करोड 3 किलोमिटर हुन्छ, अर्को 2 किलोमिटर हुन्छ, यसरी चाहिँ बामे सरे गतिमा अगाडि बढिरहेछ।
हजुर
हामी निर्वाचित भएर आएपछि हामीले सुरुमै विशेष अनुरोध गरेर बजेट पारेर म आफैले त्यो बाटाको शिलान्यास गरेर लेलेबाट जुन बाटो छ पिच हुँदै गएको छ शिलान्यास गरेर अगाडि बढायो। त्यहाँ 3 किलोमिटर 4 किलोमिटर पिच भयो। अब त्यहाँ अर्को ठेक्का दुईवटा खुलिया छ, अलिकति पर जान्छ। तर यसको मतलब के भने गोटीखेल बजारसम्म कालेश्वर मन्दिरसम्म नै कालो पत्र हामीले पुर्याउन सक्यो भने तब त्यहाँ त अटोमेटिक विकास हुन्छ, त्यो ठाउँ हेर्नको निमित्त मानिसहरू जान्छन्। त्यस कारणले पर्यटनमा पनि सबभन्दा पहिला त बाटो नै हो।
हजुर
बाटो राम्रो नभई त मान्छे जाँदैन। अहिले पनि सिम्मा झर्ना भनेर चाहिँ नवजवानहरू थुप्रै जानुहुन्छ, सिम्मा झर्ना भन्ने छ त्यहाँ, त्यो झर्ना हेर्न।
हजुर
तर त्यहाँ बाटोमा जाँदा दुःख पाएको, फर्किँदा दुःख पाएको अवस्था हेर्दा एकपटक गएको मान्छे दोहोऱ्याएर तेह्र्याएर जान अलि हिचकिचाउँछ नि त।
हजुर।
त्यो एकपटक जाँदा फ्रेस रहेछ बाटो भने उसैले प्रचार गर्छ, अर्को पटक त अरू 10 जना जान्छन्। यसरी विकास चाहिँ त्यसमा हुने हो।
अनि ललितपुरमा त अब फुलचोकी तपाईँको त्यस्तै छ, यता मार्बल डाँडा छ, गोदावरी छ, होइन, कालेश्वर मन्दिर भन्नुभयो, होइन, बैतरणी धाम भन्नुभयो, यस्ता धामहरूलाई किनभने जिल्ला समन्वय समितिमा तपाईँहरू जस्तो व्यक्तित्वलाई सायद सरकारले राख्नुको पछाडि दुईवटा कारण छ।
छ मार्बल छ हो। यता बागमती गाउँपालिकाले
एउटा त प्रमुख भइ नै हाल्नुभयो, त्यो पद निकै नै ठुलो पद हो, राम्रै पद हो। अर्को भनेको तपाईँ स्थानीय स्तरसँग पनि भिजेको मान्छेलाई त्यहाँ राखिन्छ, होइन, स्थानीय स्तरमा भिजिसकेको मान्छेलाई त्यहाँ राख्दा उसले त्यो क्षेत्रको लागि त विकासको लागि त निकै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भनेर राखिएको हो। यहाँ तपाईँहरूको काम भनेको उही बाबु दुध हेर है भनेर आमाले छोरालाई अराएर बाहिर गएको, छोरोले दुध हेरिराखेको छ, बिरालोले आएर खाइरहेको छ, बिरालोले आएर खाइसक्यो, उसले दुध हेरी मात्रै राखेको छ, आमा मैले दुध हेरिराखेको छु, बिरालो आएर खाएर गयो।
उम्लेर जाँदा नि हेरिरहने। त्यो भएको के भने अब बिरालो त्यत्तिको तपाईँले भने जति त होइन।
हजुर,
यद्यपि के हो भने त्यो बिरालो आउँदाखेरि बिरालोलाई समात्न पाउने, त्यसलाई थुन्न पाउने, त्यसलाई धपाउनलाई हात हतियार दिनुपर्ने काम सरकारले गरेको छैन।
दबाउनु पर्ने। हजुर, होइन चिच्याइदिए पनि हुन्थ्यो, हतियार हान्नु पर्दैन थियो,
सिङ्गो मान्छे त्यहाँ ठिङ्ग राखेको छ, बिरालो भए धपाउन जाँदा बिरालोले आएर घाँटीमा झुन्डिने हो कि थाहा छैन, हात हतियार त दिनु पर्यो नि।
मुखले चिच्याइदिए पनि हुन्थ्यो। यहाँ चिचिएको आवाज पनि त्यो बिरालोले सुनेन।
होइन, मुखले चिच्याउने काम त प्रशस्त रूपमा भएको छ।
हजुर,
जो जिल्ला समन्वय प्रमुखहरू 77 जिल्लाका मेरो साथीहरू छन्, सबै हाम्रो छलफल पनि हुन्छ, महासङ्घ पनि छ, त्यहाँ पनि छलफल हुन्छ। अधिकार विहीन हुँदा पनि हामीले जति काम गरेका छौँ त्यो प्रशंसनीय नै छ। यहाँ अहिले चाहिँ स्थानीय तहका प्रमुख भयो अथवा मुख्यमन्त्री भयो अथवा प्रधानमन्त्री भयो, उहाँले गर्नुपर्ने काम जम्मै गर्नुभएको छ र त्यत्रो अधिकार सम्पन्न कानुनले व्यवस्था गरेका चिज त उहाँहरूले पुराका पुरा गर्न सक्नु भएको छैन भने हामीलाई त कानुनले कुनै ठुलो अधिकार दिएको छैन। हामी त्यहाँ बसेर गर्नुपर्ने कुरा हामीले निरन्तर रूपमा गरेका छौँ, यो धेरै ठुलो भएको छ भन्ने बुझाइ छ हाम्रो चाहिँ।
त्यो तपाईँको बुझाइ त ठिक छ होइन, तर फल्नाले गरेन त्यसैले मैले पनि गर्दिनँ भने जस्तो कुरो त अलि नमिल्ला नि त होइन।
होइन, गरेन त मैले भनेकै छैन, जति गर्नुपर्ने हो काम हो।
उनीहरूले गरेनन् मैले पनि गर्दिनँ, किन तपाईँसँग बुद्धि छ, विवेक छ, क्षमता छ भने त
यो देशमा मैले अहिले तपाईँलाई भने नि त, यो देशमा प्रधानमन्त्रीले कति काम गर्नुपर्ने हो त्यति काम गर्नु पर्यो। चित्तबुद्धो छ र सबै चिज ठाकठुक प्रधानमन्त्रीले कानुनमा भएको सबै काम। मैले भर्खरै भने त मेरै गाउँपालिकाको केन्द्र जोखिम अवस्थामा छ, त्यो जोखिमलाई जोखिमविहीन बनाउनको निमित्त सरकारले के गर्नु पर्थ्यो गर्न सकेका छैन। अर्को त्यस्तै ठाउँमा होला होइन।
होइन। प्रधानमन्त्रीको पद भनेको ऊ आफैले काम गर्ने होइन, उसले निर्देशन दिने हो होइन।
मैले भन्दा त्यो त हामी पनि निर्देशन दिने हो, उहाँले पनि निर्देशन दिने हो।
तपाईँले पनि निर्देशन दिनु होला होइन। तपाईँले जर काम चाहिँ हुनु पर्यो, काम नहुँदाखेरि त्यसको बाहिर आएन के।
हो, त्यो काम नभएको कुरालाई हामी त अलिकति संविधानले नै हामीलाई सरकारको
बिरुवा छ फल फलेन, फल नफलिकन त्यो बिरुवाको कुनै अर्थ भएन।
तिनटै सरकारको प्रतिपक्ष जस्तो पनि हो हामी जिल्ला समन्वय समिति भने।
आँपको बोट छ, आँपको फल छैन। हजुर हजुर
उहाँहरूले गरेका कामको अमला टढ्याउने अथवा उहाँहरूलाई चाहिँ नि थप कामको निमित्त के अरे जाँगर बिउजाउने अथवा चाहिँ उहाँहरूले गरेका नराम्रा कामहरूलाई चाहिँ नि अगाडि ल्याउने, राम्रा कामहरूको प्रशंसा गर्ने, यो किसिमले नै जिल्ला समन्वय समिति राखेका हो। त्यसका सन्दर्भमा यथेष्ट कामहरू हामीले गरेका छौँ।
हजुर,
तर हाम्रो कुरा यति मात्रै हो, जिल्ला समन्वय समिति राखिसकेपछि त्यसलाई कामयाबी बनाउनको निमित्त सरकारले जति कानुनहरू बनाउनु पर्थ्यो, हामीले पटक पटक चाहिँ नि लबिङ गर्दा पनि, ज्ञापन पत्रहरू दिँदा पनि, छलफल गर्दा पनि त्यस ढङ्गले सुनवाई भएको छैन।
सुनवाई भएन, अब के गर्ने त?
होइन, अब निरन्तर लागिरहने, त्यसमा त अरू केही अर्को विकल्प छैन। निरन्तर चाहिँ सरकारलाई झकझक्याउने, यस्तो किसिमको कानुन बनाइदेऊ भन्ने महासङ्घ मार्फत हामीले गरिराखेका छौँ।
हजुर
अर्को त्यसको विकल्प त के नै छ र?
हजुर,
अब आफूलाई संविधानले दिएका कानुनमा रहेर जिल्ला समन्वय समितिलाई एक्टिभ बनाउने कुरामा लाग्ने
कतिपय ज्येष्ठ प्रमुखहरूले त आक्रोश पनि व्यक्त गर्नुहुन्छ कि यसरी बस्नुभन्दा बरु यो पद नै हटाइदिए हुन्छ।
होइन। अब यही ढङ्गले राखिरहन त मिल्दै मिल्दैन।
हजुर
यसको सन्दर्भमा त हामीले धेरै पटक कुरा उठाइसकेका छौँ।
हजुर
अहिले जिल्ला समन्वय समिति खारिज गर्ने कि भन्ने कोणबाट पनि बहस संविधान संशोधनका सन्दर्भमा उठिराखेको छ।
हजुर हजुर,
त्यो किन उठेको छ त भन्दा अब खर्च बढी भयो त्यस कारणले गर्दा, अथवा चाहिँ प्रभावकारी काम भएन त्यस कारणले गर्दा भन्ने कोणबाट अलिकति कुरा उठ्या छ।
काम भयो। हजुर,
तर त्यसका सन्दर्भमा महासङ्घबाट हामीले
तपाईँको विचारमा जस्तै यो खारेज गर्नु ठिक छ कि अथवा यसलाई प्रभावकारी रूपमा अगाडि बढाउनु ठिक छ?
होइन यस्तो खारेज गर्ने राख्ने भन्ने सन्दर्भ सबभन्दा पहिला 2072 सालमा बनाएको संविधान हेर्नुपर्छ।
हजुर,
हामीले बनाएको संरचना हेर्नुपर्छ। हामीले के बनाएका छौँ कि तिनवटा तहको सरकार बनाएका छौँ होइन। आज आएर त्यो तिनवटा तहको सरकार भङ्ग गर्न सकिन्छ र? गाह्रो छ नि त। त्यस्तै जिल्ला भनेको पहिला जिल्ला समन्वय समिति खारिज हुनु नौलो कुरो होइन, तर जिल्ला राख्ने कि नराख्ने पहिला त्यहाँबाट सोच्नु पर्यो।
प्रदेश खारेजीको त कुरा उठिराखेको छ नि त फेरि। हजुर, प्रदेश राख्ने कि नराख्ने?
ललितपुर जिल्ला, काठमाडौँ जिल्ला, हाम्रो पाल्पा जिल्ला रहन्छ भने त्यहाँ निर्वाचित बढी रहनै पर्छ। त्यो अनिवार्य हो। तपाईँ चाहिँ बागमती प्रदेश राख्ने मुख्यमन्त्री नराख्ने भन्न सक्नुहुन्छ र? सकिँदैन। बागमती प्रदेश राख्ने निर्वाचित बढी नराख्न सकिँदैन। तर स्थानीय तहहरू काठमाडौँ महानगरपालिका बनाउने, त्यहाँ निर्वाचित बढी नल्याउने कल्पना गर्न सकिन्छ? सकिँदैन। त्यसकारण जिल्ला
प्रदेशसँग यहाँहरूको समन्वय भएन भन्ने आरोप पनि छ कि?
समन्वय समिति खारिज हुनु भनेको पहिला जिल्ला खारिज हुनुपर्छ।
हजुर,
जिल्ला खारिज गर्ने हो भने जिल्ला समन्वय समिति आवश्यकै पर्दैन। त्यो कोणबाट हामी सोध्नु।
अनि जिल्ला त खारेज गर्ने कुरो त अर्को छ।
अब जिल्ला कहाँबाट खारिज हुन नसकिने छ त भन्दा हामीले एक जिल्लामा एक निर्वाचन क्षेत्र भनिसकेका छौँ। अब निर्वाचन क्षेत्रै हट्छ फेरि जिल्ला खारिज गर्दा।
कहाँको चाहिँ अब जनसङ्ख्याको आधारमा हेर्ने हो भने उहाँ मनाङ मुस्ताङतिर 5वटा जिल्ला हाल्दा नि एउटा निर्वाचन क्षेत्र हुँदैन। त्यसकारण एक निर्वाचन क्षेत्र, एक जिल्ला एक निर्वाचन क्षेत्र भनिसकेपछि जिल्ला रह्यो, जिल्ला पहिचान पनि हो, यो मेटाउनु धेरै गाह्रो छ।
हजुर रह्यो।
त्यसकारण जिल्ला बनिसकेपछि जिल्लामा एउटा निर्वाचित बढी हुन्छ, बरु त्यो बढीलाई कसरी प्रभावकारी बनाउने, भूमिका के दिने भन्ने सन्दर्भमा व्यापक छलफल गर्न सकिन्छ।
हजुर,
जहाँसम्म खर्चको कुरा गर्नुभयो, खर्च नेपालमा कहाँ भएको छ भन्ने कुराको चाहिँ अध्ययन गर्नु पर्यो कि पहिला। त्यसै चाहिँ नि यहाँ जनप्रतिनिधिहरू निर्वाचित भएर आए अनि तिनीहरूले चाहिँ नि गमका गम तलब खाए अनि त्यसपछि खाए, त्यो हिसाबले मिल्दैन।
तपाईँहरूको 12-13 जना सरकारी कर्मचारी पनि बसेर खाए, तपाईँहरू पनि बसेर खानुभयो।
नेपालमा बनेका कयौँ संरचनाहरू छन्। मैले तपाईँलाई नडाँटी भन्नुपर्दाखेरि भूमि आयोग बन्ने बेलामा मैले सुझाव दिएको थिएँ, भूमि आयोग बन्दा ल केन्द्रको सुन्नु न, मैले भन्नु
होइन, कतिपय अवस्था यस्तो छ कि जस्तै सरकारी कर्मचारी कुरा गर्नुभयो, कतिपय जिल्लामा उपसचिव सिडिओ छ कि होइन, उपसचिव सिडिओ छ, अनि त्यसपछि तपाईँको जेसोसँग फेरि त्यही राखेको छ।
खोजेको कुरा टुङ्ग्याउँदैन। खर्चको सन्दर्भमा छ, खर्चको सन्दर्भमा मैले भूमि आयोग केन्द्र बन्यो, त्यो जिल्ला भूमि आयोग आवश्यक छैन, त्यो जिल्ला भूमि आयोग जिल्ला कार्य समितिको काम जिल्ला समन्वय समितिले गर्नेछ भनेर लेखिदिए पुग्छ।
हजुर,
त्यहाँ कुनै तलब दिनु पनि पर्दैन, भत्ता दिनु पनि पर्दैन, स्थानीय तहले गरेर टुङ्ग्याएर आएको काम, त्यहाँको नापी र चाहिँ मालपोतले टुङ्ग्याएको काम त्यो लाल पूर्जा वितरण गर्न के नै गाह्रो छ।
भनेपछि अब तपाईँको हजुर हजुर
त्यो भन्दा भन्दै फेरि नियुक्ति भएर आयो भने त्यहाँ कति 77 जिल्लामा जिल्ला समिति बनाउँदा कति खर्च भएको होला हिसाब गरेर हेर्नुहोस्।
हामी अब
अथवा यस्ता कयौँ आयोगहरू छन्, कयौँ कार्यालयहरू छन् जसको चाहिँ ऊ छैन।
हजुर
मैले जिल्ला समन्वयकै हकमा पनि भनेको छु।
हजुर
अब संविधानले नचिनेको जिल्ला प्रशासन कार्यालय छ, संविधानले चिनेको जिल्ला समन्वय समिति छ, त्यसलाई मर्ज गरिदिनुहोस्, सिद्धिको नि कुरै। सिडिओ साहब चाहिँ सदस्य सचिवको काम गर्नुहुन्छ, ती कर्मचारीहरू उहाँले परिचालन गर्नुहुन्छ,
अनि तपाईँहरूको आवश्यकता भएन
किन आवश्यक नहुनु? उहाँले सदस्य सचिवको काम गर्नुहुन्छ, हामीले ओभरअल चाहिँ जनप्रतिनिधि माथि त उसै छौँ, सिडिओ साहबभन्दा होइन सचिवज्यूभन्दा पनि माथि छौँ हामी ऱ्याङ्किङमा, ऱ्याङ्किङको माथिको कुरा भएन।
भने सिडिओभन्दा माथि हुनु पर्यो तपाईँहरू, तर अधिकारको माथि छैन।
अब सिडिओ कार्यालय र जिल्ला समन्वयलाई मर्ज गरिदिएपछि दुईवटै सङ्घको कर्मचारीहरू छन्, त्यो कर्मचारीको अभाव पनि भएन। अनि त्यसपछि आएर ओभरअल नेतृत्व दिने कुरा राजनीतिक हिसाबले, प्रमुखको हिसाबले, त्यहाँको समितिको हिसाबले गरिहाल्छ। बाँकी उहाँहरूको आफ्नो ड्युटी, निर्वाचन नागरिकता दिने ड्युटी अथवा अरू ड्युटीहरू उहाँहरूले गर्नुहुन्छ। मैले त सजिलो उपाय पनि बताएको छु।
ओके, अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा अब तपाईँको कार्यकाल जति बाँकी छ नि, अब यो बाँकी कार्यकाललाई कसरी फ्रुटफुल बनाउने योजना तपाईँको छ?
होइन, यो बाँकी कार्यकालमा संविधानले दिएका, हामीलाई प्रदेश सरकारले बनाएर दिएको कानुनको उसभित्र रहेर जे हामीले गर्नुपर्ने कामहरू छ त्यसलाई प्रभावकारी ढङ्गले हामी कार्यान्वयन गर्छौँ।
हजुर,
ललितपुरका सन्दर्भमा उठेका विषयवस्तुहरूलाई सङ्घ प्रदेश सरकार समक्ष पुर्याउने कुरामा आजको दिनभन्दा अगाडि लागेको भन्दा अझ बढी सशक्त ढङ्गले यी कुराहरूमा लाग्नेछु। विशेष गरी जिल्ला समन्वय समिति आवश्यकै छैन भन्ने खालको मनाशय उत्पन्न भइरहेको सम्बन्धमा पनि यो आवश्यक चिज रहेछ भन्ने प्रमाणित हुने गरी काम गर्ने प्रतिबद्धता गर्दै आएको छु, गर्दै जानेछु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो।
हस्, धन्यवाद, आफ्नो विचारहरू राख्ने मौका दिनुभयो। 7 स्टार 4K television लगायतको सिङ्गो टिमलाई म धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम स्टार स्पेसलमा आजको कार्यक्रममा हामीले जिल्ला समन्वय समितिसँग जोडिएर संवाद गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो ललितपुर जिल्लाका जिल्ला समन्वय समिति प्रमुख ऋषिदेव फुयालज्यू। आजको कार्यक्रमबाट म पनि बिदा चाहन्छु। नमस्कार।